होसियार, एक्सट्रिम इनर्जी ड्रिङ्क पिउँदै हुनुहुन्छ? सांसद हर्क साम्पाङले उठाए गम्भीर प्रश्न।
खम्बै पछि एक्सट्रिमको यसको विज्ञापन छ। यो एक्सट्रिमले चाहिँ किनेकै रहेछ त काठमाडौँ।
सांसद हर्क साम्पाङले एक्सट्रिम इनर्जी ड्रिङ्कलाई लिएर सामाजिक सञ्जाल मार्फत गम्भीर प्रश्न उठाएका छन्। एक्सट्रिमको व्यापक विज्ञापनप्रति प्रश्न गर्दै उनले कतै पैसाको प्रभावले काठमाडौँ नै किनेको हो कि भन्ने आशय समेत व्यक्त गरेका छन्। तर उनको प्रश्न एउटा ब्रान्डको विज्ञापनमा मात्र सीमित पक्कै छैन। प्रश्न हो, स्वास्थ्यमा असर गर्न सक्ने भनिएका इनर्जी ड्रिङ्कको प्रयोग र प्रचार यति व्यापक हुनुको कारण के हो त? इनर्जी ड्रिङ्कमा हुने क्याफिन लगायतका उत्तेजक पदार्थको अत्याधिक सेवन स्वास्थ्यका लागि जोखिमपूर्ण हुन सक्ने भन्दै स्वास्थ्य क्षेत्रबाट समेत पटक पटक सचेत गराइँदै आएको छ। अझ किडनीमा यसले कति असर गर्छ भन्ने विषयमा भने हल्ला होइन, वैज्ञानिक तथा विशेषज्ञको धारणा आवश्यक हुन्छ। त्यसैले एक्सट्रिम इनर्जी ड्रिङ्क पिउने वा यसको नियमित सेवन गर्नेहरूका लागि सांसद हर्क साम्पाङले उठाएको प्रश्नलाई व्यवस्था गर्ने भन्दा पनि यो ड्रिङ्कले स्वास्थ्यमा वास्तवमै कस्तो असर गर्छ भन्ने कुरा बुझ्नु जरुरी देखिन्छ। हर्क साम्पाङको यो प्रश्न सही हो कि गलत? एक्सट्रिम इनर्जी ड्रिङ्क स्वास्थ्यका लागि कति सुरक्षित वा जोखिमपूर्ण छ त? यसै विषयमा हामी तथ्य र स्वास्थ्य विशेषज्ञको भनाइ समेटेर विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।